उत्तर बङ्गालको साहसिक गन्तव्य Adventure Destination of North Bengal खरसाङको रोहिणी क्षेत्रमा 27 सेप्टेम्बर उद्घाटन गरिने भएको छ। तराईको सिलगढीबाट तराईलाई भर्खर भर्खर छाड्दै गर्दा दार्जिलिङबाट फर्कँदा खरसाङको सुन्दर पहाडी दृश्यहरूको दृष्टिपात गर्दै तराई झर्दै गर्दा सुन्दर देखिने अति नै सुन्दर ठाउँ रोहिणी, त्यसै पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ। अब अझै रोहिणीको सुन्दरताको सुनमा सुगन्ध थपिने भएको छ। यस कार्यमा संलग्न रोहिणी क्षेत्रका 40 भन्दा बढी शिक्षित युवाहरू रहेको र अझ थप जोडिन चाहने युवा तथा बुद्धिजीवीहरू सबैलाई जोडिएर रोहिणीलाई पर्यटकको लागि सुन्दर नमुनाको एउटा उदाहरण दिन सकिने उक्त कुरा उक्त समितिका संयोजक सचिन खातीले बताएका छन्। खरसाङको रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्मको लागि जिटिएको adventure tourism chief coordinator doctor Dawa Sherpa र उनको टिमले हिजै मात्र भ्रमण निरीक्षण उक्त ठाउँको गरेका छन्। उनले रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको पहलमा जिटिएको एडभेन्चर टुरिज्मको chief coordinator doctor Dawa Sherpa र उनको टिमले रोहिणी क्षेत्रको विभिन्न स्थानहरूको निरीक्षण र सर्वे गरेका छन्। उक्त निरीक्षण र सर्वेमा रोहिणीको तल्लो भाग र तीनधारेको नयाँ कमानको सिमाना क्षेत्रमा एडभेन्चर टुरिज्मको प्रशस्त सम्भावनाहरू रहेको देखा परेको अनि रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको सहभागितामा अब रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्मको सुरुवात गरिने भएको छ। यसअवधि उक्त टिमले रोहिणी राप्सु खोलामा रहेको लियोपार्ड झरनाको निरीक्षण पनि गरेका छन्। उनले निरीक्षण गर्दै भने अब यस क्षेत्रमा एटिभी र एमटिभी पार्क पनि सुरु गरेर विभिन्न एडभेन्चर टुरिज्म अन्य सुरु गरिने भएको छ। उक्त विभिन्न प्रकारको एडभेन्चर टुरिज्मको लागि आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसर पारेर भव्य सभ्य उद्घाटन गरेर सञ्चालन गरिने भएको छ। यसको साथै जिटिए प्रमुख अनित थापाले गत 1 जुनको दिन उद्घाटन गरेका रोहिणी लाप्चे खेतीदेखि रोहिणीसम्मको प्याराग्लाइडिङको पुनः उद्घाटन गरेर अब सो सञ्चालन गरिने भएको छ। रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्मको लागि निरीक्षण र सर्वेको समय जिटिए एडभेन्चर टुरिज्मको chief coordinator doctor Dawa Sherpa, Rohini paragliding and adventure एसोसिएसनको सभापति विशाल शङ्कर, सचिव रिवाज थापा, संयोजक सचिन खाती र अन्य लगायत प्याराग्लाइडिङ एक्सपर्टहरू कालेबुङबाट प्रशान्त राणा, सिक्किमबाट अर्जुन राई र सोम प्रधान साथै अन्य अन्य उपस्थित रहेका थिए। उक्त निरीक्षण र सर्वे विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको संयोजक सचिन खाती र जिटिए एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी यसलाई रोहिणी लाप्चे खोला भनेर चिन्ने गर्छौँ होइन।
हजुर
अनि यहाँदेखि लिएर हामी माथि वाटरफल जो लियो पार्क वाटरफल छ त्यहाँसम्म हामीले वाटरफल छ त्यहाँसम्म हामीले एउटा प्याकिङ पोइन्ट बनाएको छौँ। त्यो सँगसँगै हामीले एटिभी बाइकहरू जुन चाहिँ रोहिणी प्याराग्लाइडिङ एडभेन्चर एसोसिएसनको माध्यमबाट एसोसिएसनको बनाएको छौँ, त्यसको माध्यमबाट हामीले
हजुर, योहरू सब गर्दैछ नि। हजुर,
तपाईँको अरू फेस्टिभलहरूतिर त अहिले पनि बाटोमा मैले हेर्दै कि
त्यसो त त्यो डाइल्युट गर्नुहोस्। हामी यहाँ एउटा टाइगर बनाऊ भन्दैछ हामीले,
ए हजुर, के नेचरलाई के डिस्टर्ब नगरिकन है।
डिस्टर्ब नगरिकन यहाँ केही we love adventure या केही एउटा लेख्नु।
हजुर, मजाको त्यो मनमै छुने छ।
हजुर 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 हजुर,
तपाईँले प्लास्टिक फ्री जोन गर्नु
प्लास्टिक फ्री जोन। हजुर, तल गरेको छैन हामीले कि तल गर्छौँ। हजुर, विन्टर एक्टिभिटी है। हजुर
अब अहिले त अलिकति भयो, तर विन्टरमा त माथि पनि तल झर्छ।
हजुर,
फर्दर के हुन्छ म तपाईँलाई भन्छु नि ल।
Sure sure. यो बाटोको काम हुँदैछ हो, अलिक चौडा गर्ने। यो हाम्रो सब हाम्रो केटाहरूले भोलिन्टरी काम गर्दैछ। पैसा। हजुर हजुर, सानो गर्नुहोस्। हजुर, लु ल, अलिकति छोडो, यो पानी एकपल्ट छिर्नुहोस् त।
छैन छैन, माथि सिलिम हिल जुन चाहिँ त्यो तपाईँको
ए
तर त्यहाँको महिला त्यसमा आउँदैन।
टेक अफ पोइन्ट छ नि, टेक अफ पोइन्टको
आउँदैन। हजुर।
एक त जङ्गल बिचको
फेदको जङ्गलको हो कि हो। यहाँ चाहिँ अब मान्छेको कनेक्सनै छैन क्या, यहाँदेखि उकालो चाहिँ
हामी माथि झरनातर्फ जाँदै गर्दा एक घोल पर्यटकहरू फर्किरहेका थिए, जसले आफ्नो हातमा मैला आफै बोकेर आइरहेका थिए।
राम्रो एकदम।
And we should not allow any bottles to be carried in this place
यो।
So you can say few words.
because अगर कोई बियर वियर भी पीता है ना तो उसको यहाँ पे सिर्फ can वाला ही अलाउ करना चाहिए, है
ओके, सही हो,
So you can show your
ना?
सही हो,
plastic and then you can say few words.
Yes, see, this is all our trash and we are taking it back.
Okay.
तो इसको हम अच्छे तरीके से डिस्पोज कर सकें।
सही।
Thank you.
Oh, thank you very much.
Thank you.
The taste is very very good.
Okay.
अच्छा लगा। Yes, this is our trash. ये हमारा मैला है, तो we should carry it.
Thank you. Thank you. Thank you.
उहाँलाई धन्यवाद
Thank you so much.
हामी सुरु गरेर
दिएर हामी अगाडि बढ्यौँ अनि मात्रै हामीले अलिक मासतिरबाट झरनालाई देख्यौँ।
यहाँबाट आएपछि चाहिँ पुरा ओपन देखिन्छ।
हजुर।
यसको माथि योभन्दा ठुलो फल हजुर, तर त्यो चाहिँ अब यसलाई गरौँ।
अझै पहिला होइन, यसलाई गऱ्यो कि आफै चाहिँ माथि बन्द हुन्छ त्यतिखेर चाहिँ तपाईँले डिपार्टमेन्ट अब यहाँसम्म त आफूले गऱ्यो, त्यहाँदेखि चाहिँ डिपार्टमेन्टमा तपाईँले भन्नु सक्यो नि त।
हजुर हजुर हजुर
हजुर हजुर,
हजुर।
यहाँसम्म त अब माथि जाने चाहिँ तपाईँहरू गरिदिनुहोस्।
यो चाहिँ आफ्नो बलबुतामा गरेको छ है तपाईँहरू डिपार्टमेन्ट
यहाँनिर त्यसरी आउने लायक थिएन, डल्लै जङ्गल थियो।
ए
हामी त्यो दिन आउँदा त जुगा लागेर जुगा लाग्छ हो,
जुगा लागेको
ए भनेपछि वाइल्ड एनिमल रहेछ है।
पग्ला भएर आएको हामी हो।
यहाँनिर यो एक्चुली यसलाई भालु खोप भन्छ, यहाँ भालु थियो पहिला।
अब यो यतिको काम त कता कता भयो।
ए
र अहिले यसको नाम लियोपोल्ड फल।
लेओपार्ड
तपाईँहरूले किन गर्नु भएको रहेछ?
10मा यहाँनिर बिएल मिना साहेबलाई घुमाएको, त्यति बेला हामीले एप्रुभल मागेको थियौँ कि त्यति बेला फेरि दार्जिलिङको अब एजुकेसन त्यो आन्दोलनहरू के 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 के, यो लङ टाइम प्रोजेक्ट हो त हाम्रो, एकदम पछाडि धेरै वर्ष।
हजुर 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 प्रब्लम है। हजुर। तर तपाईँको
हजुर
तपाईँले यो जग्गाको भएर युथ छ नि, युथ त्यस्तो छ भने चाहिँ कसले पनि प्रमोट जुन चाहिँ युथ हो नि त।
हजुर हजुर एक्ज्याक्टली हजुर
अन्त यो जुन चाहिँ भित्रबाट आउने यो पनि युथकोमा आउनुपर्छ।
हजुर हजुर कन्भिक्सन चाहियो नि।
हामी झरनाको नजिक पुगेका थियौँ। त्यति बेला पर्यटकहरूले छोडेको खाली बोतलहरू दावा सरले उठाउँदै हुनुहुन्थ्यो।
यो सबै अस्ति हाम्रो केटाहरूले पल्टाएर बनाएको यो जग्गा, यो
यहाँनिर त्यसरी उभिने सिचुएसन थिएन।
हामी करिब 1 किलोमिटरको पैदल यात्रा हिँडेपछि लियोपार्ड झरना पुग्यौँ। छङ छङ झरिरहेको झरनालाई देखेपछि हाम्रो थोरै थाकेको शरीर पनि एकदमै फुर्तिलो भएर आयो। हामीले त्यहाँको सुन्दर दृश्यपान गर्दै एकछिन त्यहीँको छाँगाको हावा खाँदै हामी बस्यौँ।
र अझ हामी यहाँ रोहिणीमा है एउटा एकदमै राम्रो फल्समा आएको छौँ। यहाँको जुन चाहिँ युथहरूले आफ्नै एउटा बलबुतामा यो खालको एउटा 1 किलोमिटरको ट्र्याकिङ रुट जुन चाहिँ रोहिणी ब्रिजदेखिको यहाँसम्म बनाएको रहेछ। यो उहाँहरूले यो ब्रिज यो वाटरफल्सको पनि नामकरण गरेछ र यसलाई चाहिँ लेओपार्ड वाटरफल्स भन्ने चाहिँ एकदमै यसको अझै योभन्दा माथिल्लोपट्टि पनि वाटरफल्स छ भन्ने छ है।
हजुर हजुर
अब त्यसलाई पनि इन फ्युचर हामीले कसरी हुन्छ त्यसलाई पनि त्यहाँसम्म एक्सेस भयो भने चाहिँ इन विन्टर जब यो पानीको यो छल्का चाहिँ कम्ती हुन्छ त्यतिखेर चाहिँ हामीले यो वाटर ऱ्यापलिङ पनि गर्नु सक्छ यहाँबाट है। अब यो चाहिँ अलिकति एक्सपिरियन्स टुरिस्टहरूको लागि र जुन प्रकारको उहाँहरूले यहाँनिर यो जग्गाको लागि सोचेको छ यो युथले, एटिभी पार्क, प्याराग्लाइडिङ अलरेडी हुँदैछ यहाँ, जिप लाइनिङ, यो सबै भयो भने चाहिँ तपाईँको अलरेडी उहाँहरूको संस्थामा 42 जना युथ चाहिँ इन्भल्भ रहेछ र उहाँले अझै जो जो नयाँ आउँदैछ उहाँहरूलाई पनि उहाँहरूले वेलकमिङ गर्दैछ है। यो चाहिँ एकदमै राम्रो यो खालको इनिसिएटिभ चाहिँ हाम्रो सबै युवाहरूले ल्यायो भने चाहिँ हामी जुन प्रकारले बाहिर गएर काम गर्छौँ है, कलकत्ता, बेङ्गलोर या हामी अहिले इजरायल, हङकङ के भन्छ त्यो खालको चाहिँ जानु पर्दैन हाम्रो युवाहरूले। र जुन प्रकारले अफ सिजन हुन्छ यहाँ अफ सिजनमा चाहिँ हामीले अझै यसलाई कुन प्रकारले डेभलप गर्ने, युथहरूलाई कहाँ कहाँबाट ट्रेनिङ दिने। अनि हामी अब एउटा एज अ डिपार्टमेन्टको हामी मान्छे भएको नाताले मैले यहाँ सचिनसँग कुरा गरिसकेको छु है। जति पनि हाम्रो युथहरू छ प्याराग्लाइडिङ छोडेर जुनै पनि प्रकारको रक क्लाइम्बिङको हुन्छ, तपाईँको क्याम्पिङको, हाइकिङको जुन प्रकारको ट्रेनिङहरू हुन्छ हामी डिपार्टमेन्टबाट दिनेछौँ उहाँलाई। साथसाथमै उहाँहरूको जुन चाहिँ यो एसोसिएसन छ, एउटा यो एसोसिएसन छ, उहाँलाई पनि हामीले एउटा सर्टिफाई गरेर टुरिज्म डिपार्टमेन्ट एडभेन्चर विङको तर्फबाट उहाँहरूलाई हामीले दिनेछौँ। साथसाथमै जति पनि हाम्रो गाइडहरू हाम्रो डिपार्टमेन्टबाट यहाँनिर ट्रेन हुन्छ उहाँलाई हामी आइडी कार्ड दिनेछौँ र अहिले भर्खरै मैले यहाँ सचिन दाससँग पनि कुरा गर्दै थिएँ, प्रशान्त दाससँग, कि यस्तो राम्रो जग्गामा चाहिँ हामीले चाहिँ एउटा प्लास्टिक फ्री जोन डिक्लेयर गर्नुपर्छ है। र जग्गा जग्गा साइनेज बोर्ड, अन्त उहाँहरूकै बलबुतामा यो बाटो जुन चाहिँ अहिलेसम्म यहाँ बनाउँदैछ, बाटोमा तपाईँले देख्नुभयो होला जति हाम्रो युथहरूले यस्तो सेल्फलेसली काम गर्दैछ। यसको लागि चाहिँ हामी एउटा डिपार्टमेन्ट भएर यो ठाउँसम्म पुग्नु सकेन है, तर लोकलले जुन चाहिँ इनिसिएटिभ लियो त्यसले गर्दा यो यस्तो दामी जग्गा डिस्कभर गर्यो। किनभने सिलगढीदेखिको यहाँनिर आउनु डिस्टेन्स बेसी छैन, आजकल सबैको गाडी स्कुटी हुन्छ र यो चाहिँ एउटा विकेन्ड डेस्टिनेसन चाहिँ अब not only Siliguri तर एउटा नर्थ बेङ्गललाई नै यसले चाहिँ फेमस गराउने जस्तो मलाई लाग्छ।
केही बेर झरनामा रमाएपछि फर्कँदै गर्दा डाक्टर दावा शेर्पाज्यूले भन्दै हुनुहुन्थ्यो, यो ठाउँको सुन्दरतालाई बचाइराख्नका लागि यो ठाउँ प्लास्टिक फ्री जोन नै बनाउनुपर्छ भनेर। त्यस उहाँको कुरालाई सम्पूर्ण टोलीले नै सहर्ष स्वीकार गर्दै आइरहेका थिए।
यहाँ गर्ने होइन कि यहाँ चाहिँ हामी त्यो के भन्नु कि लुङ्चा, त्यो लुङ्चा हो, यो यहाँ लाग्दैन।
लुङ्का लाउँदा चाहिँ तपाईँले यसो गर्नु कि म ल्याइदिन्छु,
हजुर
हाम्रो त्यस्तै हुन्छ, जहीँ पनि इन्डियन टुरिस्टहरूको चाहिँ
त्यो त पूजा गरेर ल्याउनु नि त, त्यसै लाउनु
झन्डा
खायो जसको फालिदियो।
ल म ल्याइदिन्छु।
इन्डियन टुरिस्टहरूको बानी चाहिँ
हामीलाई यहाँदेखि त्यो राम्रो जहाँसम्म छ नि त्यहाँसम्म चाहिँ लुङ्चा लगाउँ भन्ने
ल जहिले पनि तपाईँले विचार गर्नु कि लुङ्का लाउँदा चाहिँ छ नि
उहाँले। हजुर
फेरि त्यो हावाले भेट्नुपर्छ।
ब्लू छ नि, जहिले पनि ब्लू माथि हुन्छ, स्काई हो नि त हो, जहिले पनि लाउँदाखेरि टुप्पामा चाहिँ ब्लू नै हुन्छ, पहिला चाहिँ स्काई हुन्छ नि त, स्काईदेखिको मुनि
हजुर हजुर हजुर।
हजुर, यो त एउटा पूजा गरेर मात्रै, एउटा पूजा गरेर मात्रै लाउँछ नि त है एक्चुअली।
हावा होइन, यो सबै फाइभ एलिमेन्ट। हजुर, यो चाहिँ पूजा गरेर मै ल्याइदिन्छु तपाईँलाई।
हामीले बाटोमा थुप्रै प्रकारको झन्डाहरू लगाइरहेको पनि हामीले भेट्यौँ र लुङदारको कुरा जब आयो र दावा सरले नै लुङदार पूजा गरेर ल्याउने कुरा राख्नुभयो।
हुन्छ हुन्छ।
त्यसपछि हामी फेरि पुलमा आयौँ। जब पुलमा यो तिनधारिया रोड नाम्चु खोलाको यो भत्केको जग्गा जब दावा सरले देख्नुभयो, पहिले त उहाँ हेरेको हेरेकै हुनुभयो र उहाँले पनि आफ्नो मोबाइलमा यो दृश्य कैद गर्नुभयो र चाँडै यसलाई बनाउने पहल गरिने कुरा पनि विश्वास दिनुभयो। र दर्शकवृन्द, अब हामी अहिले एटिभी एमटिभी पार्कतर्फ आइसकेका छौँ र अब भने हामीलाई पनि बिदा दिनुहोला। आजको भिडियोमा हामीले थोरै जानकारी हामीले रोहिणीको हामीले लिएका आएका छौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले मन पराएर सेयर गरिदिनुहुन्छ भनेर आफ्नो जग्गालाई प्रमोट गर्नको लागि अझै धेरै साथीहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशाको साथ बिदा चाहन्छु। हस्त, धन्यवाद।